साथीहरू नमस्कार। यतिखेर हामी काठमाडौँ कुमारीगालमा छौँ। अहिले देशले एउटा नयाँ सरकार, नयाँ मन्त्रीमण्डल पाएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। सबैभन्दा पहिला नवगठित सरकारका प्रधानमन्त्री, मन्त्री सबैलाई सफलताको शुभकामना भन्न चाहन्छु। त्यसै क्रममा अहिले यति बेला हामी यही विषयमा रहेर यो अहिले बनेको सरकार र यसका अवसरहरू र चुनौतीको बारेमा यसो छलफल गरौँ भनेर अहिले हामी यहाँ ध्रुव दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो महेन्द्र सर हुनुहुन्छ। हामी साथीहरू बसेर यहाँ कुरा गर्दैछौँ। सर, अहिले नयाँ सरकार बन्यो, यो सरकारको सन्दर्भमा यसको अवसरहरू, चुनौती बारेमा सरको धारणा के छ? यहाँबाट सुरु गरौँ न सर।
देश चलाउने मान्छे राजनीति भन्ने कुरा चाहिँ फेरिनुपर्छ भन्ने कुराको चाहिँ पहिलादेखि नै आवाज नउठेको होइन। यसको आवाज सबभन्दा पहिला उठेको काङ्ग्रेस पार्टीमै हो र गगन विश्वप्रकाशहरूले त्यो अभियान सुरु यो अधिवेशन अघिल्लो अधिवेशन भएदेखि नै यो कुरामा यिनीहरूले काम गर्न खोजेको हुन्, तर चाहिँ उनको बोली चाहिँ भोइस सानो भयो। तर यसलाई इग्नाइट कहाँबाट गर्यो भन्दाखेरि जेनजेड आन्दोलन जुन भयो, त्यो जेनजी आन्दोलन भएपछि चाहिँ यो कुरालाई अझ जस्टिफाई गर्यो त्यसले। किन युवाहरूको आक्रोश आयो, युवाहरूले अब नयाँ युथहरू चाहिन्छ भन्ने खालको आक्रोश आइसकेपछि त्यसैको पेरिफेरीमा बसेर यो जेनजी आन्दोलनपछि यसका नेगेटिभ कुरा पनि होलान्, पोजिटिभ कुरा पनि होलान्, तर त्यसले निकालेको चाहिँ यो अहिलेको परिस्थिति चाहिँ त्यसको उपज हो, त्यसमा दुई मतै छैन, होइन? त्यस कारणले उनले पनि त्यो भएर त्यही मौका पारेर यिनले पनि यही चेन्ज गर्न खोजेकै यस्तै भाष्य बनाउन खोजेका थिए, तर उनको बोलीभन्दा यो अरूको बोली ठुलो भयो र आखिरी चुनावमा त्यसरी आयो नै आयो। अहिले सरकार बनाएको छ, यो बन्नु पर्थ्यो। सबै देशवासी यसमा खुसी नै छन्, किनभने झन्डै झन्डै दुई तिहाईको सरकार छ। यसबाट धेरै आशा र विश्वास राखेरै मान्छेले भोट हालेको हो। र आजको मन्त्रीमण्डल अब अहिले भर्खर बनिएको छ, नयाँ छन्, हिजो यिनले के के गरेका थिए र के के गर्छन् भन्ने त्यो तुलना गर्ने विषयहरू पनि केही पनि छैन अहिले त। यिनले राम्रो गर्छन् भन्ने अपेक्षा गर्नुपर्छ। सुरुदेखि नै यिनले नेगेटिभ कुराहरू गर्नु हुँदैन, यिनीहरूलाई इन्करेज गर्ने खालका कुराहरू गर्नुपर्छ। र सबभन्दा ठुलो कुरो यिनले सुशासन, हाम्रो देशको सबभन्दा ठुलो समस्या सुशासन हो। हिजोको राजनीतिमा सबभन्दा खराब पक्ष भनेकै सुशासन थियो, सबैले त्यही भने र त्यो देखिएको पनि हो। करप्सनले देशलाई चाहिँ उँभो लाग्न दिएको छैन भन्ने कुरो हरेकको ठम्याइ हो, त्यो विज्ञदेखि लिएर सामान्य मान्छेले पनि त्यही भने। त्यस कारणले यिनले अहिले जुन एजेन्डा ल्याएका छन्, हामी सुशासन गर्छौँ, पब्लिकलाई डेलिभरी सजिलोसँग गर्छौँ र चाहिँ यिनको विज्ञतालाई हामी युज गर्छौँ भन्ने उनको जुन आएको छ। अहिले आएका जति पनि सांसदहरू छन्, अहिले जुन मन्त्रीमण्डल बनिएको छ, युवा जोस भएका छन् र पढे लेखेका मान्छे छन्। सकेसम्म सरकारले पनि त्यो सम्बन्धित विषय विज्ञताकै आधारमा मन्त्री बनाउने भन्ने थियो। अब त भोलि हेर्दै जाउँ कतिको विज्ञ छन्, अहिले सबै हेर्न सकिएको छैन। पनि हामी यस्तो छौँ, इन्डिया छ, चाइना छ, अब अहिले अमेरिकाले खेलिरहेको छ, युरोपसँग हाम्रो त्यति नै सम्बन्ध, पुरानो सम्बन्ध छ। यी सबैलाई ब्यालेन्स गरेर जियो पोलिटिक्स हामीलाई चाहिँ कुनै पनि एकपक्षीय जियो पोलिटिक्सबाट राखेर हामी सन्तुलित भएर जान सक्ने त्यो क्षमता यिनीहरूमा छ कि छैन त्यो हेर्नपर्छ र त्यो क्षमता यो सरकारले देखाउनुपर्छ। त्यो देखाउन सक्यो भने यो सफल हुन्छ।
हामीले चाहिँ धेरै पहिलेदेखि युवाहरूको हातमा शासन, युवाहरूको हातमा शक्ति, युवाहरूको हातमा दिउँ भन्ने नेपाली कङ्ग्रेसको चाहिँ जो पहिलेदेखिको धारणा थियो। अब हाम्रो चाहिँ धेरै कुराहरूले चाहिँ जो हामी बाध्यका थियौँ, जसले हाम्रो चाहिँ जो हामीभन्दा धेरै सिनियर नेताहरूलाई नै हामीले जहिले पनि उहाँहरूकै छत्रछायामा हामीले बस्ने गरेका थियौँ। तर अब अहिले आएर के भयो भने अहिले आएर यो चाहिँ जेनजी मुभमेन्ट भनौँ अथवा चाहिँ यो तरुणहरूको आन्दोलनले एउटा नयाँ दिशा लिएको छ। त्यही नयाँ दिशा अन्तर्गतै यो चुनाव भयो, त्यही अन्तर्गतै त्यसै गरी नै मान्छेहरूले जितेर आए र अहिले आएर चाहिँ मन्त्रीमण्डल गठन भएको छ। अब मन्त्रीमण्डल गठन भएको छ, युवै युवा छन्। अब यो युवै युवाले कुन तरिकाले लान्छन् त्यो त हेर्न बाँकी छ, अहिले भन्न पनि मिल्दैन। अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको चाहिँ जो अहिले सबभन्दा धेरै ध्यान हाम्रातिर छ, नेपालमा छ। अहिले हामीले चाहिँ जो यो एसियामा भएको यो मध्यपूर्वमा भएको लडाइँले हामीलाई चाहिँ जो धेरै पर पुर्याएको जस्तो म देख्छु। अब यसलाई उहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ, अब नेपाली जनतालाई कसरी चाहिँ जो एड्रेस गर्नुहुन्छ, किन हाम्रो यहाँ धेरै कामहरू भएका थिए, अब त्यो भएकै छैन भन्ने चाहिँ जो भाष्य बनेको थियो। अब हेर्नु पर्यो उहाँहरूको युवाहरूले, हामी युवाले कसरी लाँदा रहेछौँ, अब त्यो हेरेर मात्रै चाहिँ जस्टिस गर्न सकिन्छ, नत्र भने अहिले अब चाहिँ भन्न सकिँदैन। अब न्यायालय हाम्रो त्यस्तै छ, अब सबै निकाय भन्नु, सबै निकाय जति सबै चाहिँ एउटा एउटा किसिमको छ। अब चाहिँ सेना एक किसिमको छ, पुलिस एक किसिमको छ, सशस्त्र एक किसिमको छ। हामीसँग भएका चिजहरू यिनी हुन्। अब यिनलाई कसरी उहाँहरूले चाहिँ एड्रेस गर्नुहुन्छ, अब शान्ति सुरक्षा कसरी एड्रेस गर्नुहुन्छ, अब यो चाइना इन्डिया सबै मिलाउनु पर्ने होला यहाँ। अब एउटा एउटा मात्रै मिलेन भने पनि हामीलाई अलिकति गाह्रै छ। अब यी दुइटैलाई पनि मिलाउनु पर्दो हो। अब अहिले चाहिँ अब यो तेलको यत्रो चाहिँ क्राइसिस छ, यत्रो चाहिँ जो महँगी बढिसकेको छ, हामी जनतालाई चाहिँ उहाँहरूले कस्तो खालको राहत दिनुहुन्छ, कुन तरिकाले जानुहुन्छ, त्यसमा भर पर्ने कुरा हुन्।
अर्को आन्तरिक चुनौती यो सरकारलाई के पनि छ भने अब अहिले सबैको हिजोको जेनजी आन्दोलन त भर्खर मान्छेको मानसपटलमा छ नि त, ताजै छ नि त। हिजोका त्योभन्दा अगाडिका मान्छेले बिर्सिसकेकोहरू यो त ताजा छ। यसमा के छ भने अस्ति भर्खर कार्की आयोगको जुन रिपोर्ट आयो, रिपोर्ट त आयो विवादित तरिकाले भए पनि राज्यले सरकार नल्याउँदा खोज्दा खोज्दै पनि त्यो त बाहिर आइसक्यो।
बाहिर आयो।
बाद संयन्त्र त्यस्तो छ। अब यिनका चाहिँ महत्त्वाकाङ्क्षा र यिनले गरेका कमिटमेन्टहरू धेरै छन्। अब त्यस्तो चिजसँग सामञ्जस्य गरेर लानु च्यालेन्ज हो, मैले अघि नै पनि भनिसकेँ। र एक्सपोज त गरिसक्यो सरकारले नै, एक्सपोज गरिसक्यो, अब बाध्य भएर अब यो कार्यान्वयन गर्नुपर्ने च्यालेन्ज छ। 23को कुरा एक पक्षको छ, 24को कुरा एक पक्षको छ। त्यो अधुरो छ भनेर एक किसिमको चाहिँ विरोध पनि चलिरहेको छ, विवाद पनि भइरहेको छ। अब त 23 र 24को कुराले गर्दाखेरि यो कार्यान्वयन गर्न पनि अर्को ठुलो च्यालेन्ज छ।
र 23 र 24 गतेको कुरा नि दाजु, जस्तो 24 गतेलाई स्वाट्टै निकालेर के त्यो आयोगको सही प्रतिवेदन मानिन्छ, त्यसलाई के हुन्छ त्यो चाहिँ?
न्याय हुन्न।
आयोग बनेको भनेको दुइटै हेर्ने र दुइटैलाई न्याय गर्ने बनेको होला मलाई लाग्छ। किन 24 गते 23 गते बच्चा मरेको र चाहिँ त्यो सरकारलाई मात्रै दोष दिने हो कि 24 गते सम्पूर्ण उपद्रवीहरूले चाहिँ जो सबै जलाएको त्यसलाई पनि हेर्ने हो। अब त्यो चाहिँ जलाएको चिज र जलेका चिज, लुटिएको चिजको चाहिँ एउटा चाहिँ जो भिन्नै बाकसमा हाल्ने र यसलाई चाहिँ ओपन चाहिँ 23 गतेलाई ओपन गर्ने हो भने यो पूर्ण अधुरो छ।
त्यो मात्रै होइन, तपाईँको अहिले त के छ भने बजारमा आएको कुरा के छ भने यो 23 र 24को विषय जुन छ यो रिपोर्टमा पनि अब हामीले जुन आएको बजारमा आएको रिपोर्टलाई सरसर्ती हेर्दाखेरि 23लाई फोकस गरेको देखिन्छ, 24लाई इग्नोर गरेको देखिन्छ। अब मैले जति पनि मेरो अध्ययन कम भएको पनि हुनसक्छ, तर मेरो अध्ययनले हेर्दाखेरि 24मा चाहिँ के छ भने इन्करेज गरेको भनेको 5-7 जना मान्छेहरूलाई मात्रै त्यो इन्करेज गर्नेमा भनेर चाहिँ दोषी देखाएको जस्तो देखाएको छ। त्यो बाहेक अरू पछिल्लो अवस्थामा बोलेको छैन र सेना र सुरक्षा निकायको भूमिका चाहिँ अलिकति शङ्कास्पद भन्ने एउटा चाहिँ सैद्धान्तिक कुरा मात्रै बोलेको छ मैले हेरेको, मैले अध्ययन गरेसम्ममा। अब त्यो हिसाबले के हुन्छ भने यहाँ बजारमा के पनि आएको छ भने 24 23को चाहिँ घटना कसैले पनि चाहेको होइन, चाहिएको जुन त्यतिखेरको त्यो आन्दोलन थियो, जुन बिहाइन्ड the reason थियो, युवाहरूको आडमा जुन आन्दोलन भयो भनेर बजारमा आइरहेको छ, त्यो चाहिँ के छ भने चाहिएको 24 मात्रै थियो। त्यो 24 त्यत्तिकै नआउने भएको भएर त्यसलाई 23 गराएको भन्ने पनि त बजारमा आइरहेछ नि त।
कार्की आयोगले गरेको चाहिँ जो एक दुईवटा चाहिँ मैले चाहिँ अब हुन त अब कस्तो कसरी बनाउनु भनेको थियो, कस्तो गर्नु भनेको थियो, त्यो भिन्नै दिएको थियो, माइन्युट भन्ने त थाहा छैन। होइन भने कार्की आयोगले चाहिँ तपाईँलाई 23 गतेको आन्दोलनको सबै कुरा भेट्ने, 24 गते आन्दोलनलाई चाहिँ यसलाई चाहिँ यत्रो बिना चाहिँ डिजास्टर गर्न नदिनको लागि तपाईँलाई चाहिँ जो सेना, पुलिस र चाहिँ जो सशस्त्र यी तिनटै किन चलिरहेका थिएनन्, यो कसले चलाएन, यो को हो यसको चाहिँ जो मेन मान्छे, त्यो खोइ त उहाँहरूले दिनुभएको
क्वेसन त्यो अब त्यो जनताको क्वेसन चाहिँ अहिले त्यो छ।
मैले एउटा बाहिर सुनेको सर होइन, यो जस्तो हजुरको 24 गते जे भयो त्यो देशैभरि भयो, त्यो चाहिँ अब हाम्रो क्षमता हाम्रो उसले चाहिँ अहिले हामीले त्यो भ्याउन नसक्ने भावनाले भन्ने खालको कुरा पनि मैले सुने, तर के त्यो भन्न मिल्छ त?
4 घन्टामा देशैभरि एउटै समयमा धेरै कुरा भयो। अब यो हुँदाखेरि यो योजनाबद्ध थियो कि भन्ने आशंका पनि त्यहाँ छ, जनताले त्यो आशंका गरे पनि छन्। तर अब सरकारले चाहिँ राज्यले हाम्रो कन्ट्रोल भरमै थिएन, हामीले त्यसलाई इभ्यालुएटै गर्न सकेनौँ भन्नु भने त्यतिखेर सरकारको चाहिँ असक्षमता हो।
होइन। व्यक्तिको भरमा चाहिँ जसले सकेन थियो भने सिंहदरबार, सर्वोच्च अदालत, यी चाहिँ प्रहरीहरूको चाहिँ जो कार्यालय, त्यसपछि हतियार, यी कसरी नसक्नु थियो?
होइन, र धरोहरलाई त जोगाउन त सरकारले त्यति पनि सक्दैन भने त सरकारको त के हो?
एउटा चुनौती मैले के पनि देखिरहेको छु भने जस्तो त्यही मध्येका पात्र जसलाई हामीले त्यतिखेर सडकमा देखाएको थियौँ, कार्यकारी भूमिकामा उहाँहरू पुग्नुभयो, अब योबाट नागरिक कसरी मतलब विश्वस्त हुन सकिने अवस्था के हुन सक्छ?
होइन, यही हो मैले अघि भने नि, च्यालेन्ज भनेको यही भनेको 23 र 24को विषयमा जुन छ, 24मा देखिएका 23मा देखिएका मान्छेहरू चाहिँ अहिलेको चाहिँ संसदमा र मन्त्रीमण्डलमा पनि देखिएका छन्, होइन? अब तिनै मान्छेले यो चिजलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि उनीहरूले पाएको छ। त्यस कारणले जनताको आशंकालाई निराकरण गर्नलाई यिनलाई चुनौती छ भनेको मैले कारण त्यही हो।
साथीहरू, अहिले हामीले समसामयिक विषयमा रहेर थोरै कुरा गर्ने हामीले कोसिस गऱ्यौँ। यो हामीले जे विषयमा चिन्ता चर्चा गऱ्यौँ त्यो विषय मलाई लाग्छ आम नेपाली सबै चासोको विषय हो भन्ने हामीलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो धारणा राख्न नबिर्सिनु होला, किनभने यो छलफलबाट नै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। वादे वादे जायते तत्त्वबोध। यो सँगसँगै यसलाई म पनि तपाईँहरूसँग छुट्टिने अनुमति चाहन्छु। फेरि भेटौँला। नमस्ते, बाई बाई।